बस म पुऱ्याइदिन्छु रे क्या। यसको एक साइडको मिरर नै निस्केछ क्या होइन।
हामीले जस्तो सामान कसले बेच्दैन भन्छ लाटो लाटो
यस्तै हाल्ने हो, अब यो चाहिएन, यो मिररको कामै छैन, त्यही पुलिसले नसमातोस् सिट नकाटोस् भनेर मात्रै हालेको होइन।
भन्ने जस्तो।
Hello guys, welcome back to my new video है। म चाहिँ अब माथितिर जान लागेको अब होइन, अब माथितिर जान्छु सामान छोड्नलाई। भर्खर कलेजबाट आएको, म ड्रेस पनि फेरेको छैन होइन। टक्कै फुपूको स्कुटर लिएर आएको होइन यहाँ सामान लिन। टक्क सामान चाहिँ यता झुन्डाएर राखेको छु। टक्क त्यही हो, म माथि अब पसलमा सामान छोड्न जान्छु, अनि त्यहाँबाट फेरि पसलबाट फेरि यहाँ सामान लिएर आउनु छ। अनि म चाहिँ उता अहिले चाहिँ अस्तिबाट यातायात पनि खुल्यो, अब त्यहाँ गएर रसिद काट्नु छ। अनि बिल बुक पनि मेरो चलेको होइन, उसमा चल्यो, त्यो अस्तिको आन्दोलनमा चलेको थियो। अनि त्यो बिल बुक बनाउने खुल्यो कि खुलेन, बन्छ बन्दैन, कता गएर प्रतिवेदन लिने हो कि ए कागजपत्र के के गर्नुपर्ने यो गर्नुपर्ने छ, गएर सोध्छु आज गएर होइन। अनि रसिद पनि काट्नु छ उस भनेर अब पैसा खोजेर जानुपर्ने छ यार, थाहा छैन, आन्टीलाई भन्नु पर्ला नत्र फुपूलाई भन्नु पर्ला। त्यही हो, आज गएर रसिद काट्छु म होइन। रसिद काटेर चट्ट माथिमा यातायातमा गएर रसिद काटेर बिल बुकको बारेमा सोधेर आउनु पर्ला होइन। अहिले चाहिँ म अब माथि उता पसलतिर लाग्छु है। टक्क एन्ट्रक्स छ यता, टक्क मैले मेरो हेलमेट निकालिसकेको छु, फुपूको हेलमेट चाहिँ वहीँ छोडिदिएर, किनकि मेरो हेलमेट राख्यो भने त होल्डर छ नि त, यसो भ्लगिङ गर्न भयो भनेर है। ल त्यही हो, ल अब लाग्छु म माथितिर। गाइज अब लाग्नु पऱ्यो माथि है सामान छोड्नलाई, अनि माथि उता यातायाततिर जानु पर्ला। टक्क बाह्रमा जे होस् होइन। अब अहिले चाहिँ मसँग बाइक छैन, अब टक्क गएर बसमा हो, अहिले पैदल यात्री भएको छु म होइन। अब अघि स्कुलबाट पनि बसमा आइयो टक्क, अनि पसलमा बसेर आइज भन्नुभएको थियो। अनि अहिले टक्क सामान लिनलाई जा भनेर स्कुटर दिनुभएको फुपूले। अनि फेरि उहाँ पसलबाट पनि सामान लिएर आउनु छ यता कोठामा, अनि त्यो बेलामा अनि माथितिर जानु पर्ला होइन, यातायातमा गएर रसिद काटेर यता बिल बुकको बारेमा सोधेर आउनु पर्ला। अनि त्यही हो। अनि यो स्कुटर लिएर जान्छु होइन, अनि लिएर जानु पर्ला पायो भने, अनि तेल पनि हालेर ल्याइदिनु पर्ला होइन। स्कुटर मात्र लगेर मात्र भएन, तेल हालिदिन्छु 100 जतिको, अनि ल्याएर दिनु पर्ला बल्ल होइन। अब उहाँ यातायात गएर आउँछु म पहिला होइन। अनि यही ड्रेसमै गइदिनु पर्ला होइन, म त ड्रेसमै छु कि, भर्खर आएको अनि झ्यापझुप आइदिएको होइन, ड्रेस फेर्नै झ्याउ लाग्यो क्या। अनि त्यही भएर चाहिँ अहिले झ्यापझुप म अहिले हिँडिरहेको होइन, काम गरेर डाइरेक्ट दिउँसो आएर अब ड्रेस फेर्नु पर्ला। छ्या नराम्री रहेछ
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
भने नानी त यसो राम्री छन् कि भनेर हेरेको। आम्मा हो, ओल्ड पुरानो जमानाको कार भन्ने कि ट्याक्सी भन्ने यार, यस्तो बवाल मनपर्छ मलाई यस्तो भने, यस्तो टाइपको होइन, पुरानो पुरानो होइन, पुरानो चिजहरू, यस्तो पुरानो पुरानो कारहरू के बवाल देखिन्छ के, वान पिस होइन टक्क। आऊ बस म पुऱ्याइदिन्छु रे के। फुपू यो तामा भित्र राख्ने के
त्यो झिक्क त्यो डब्बा।
खोइ म नि हेरेँ।
ए यो त
अर्को के हो नि थियो, गुन्द्रुक हो यो
पुरै छिप्पिएको छ है। एउटा फोटो खोलेर खोल्न न त अम्बक मासु भएको छ।
खोइ।
टोक्न सकिने खालको छैन,
भयो मैले त खान्न, म त मन पनि पर्दैन यस्तो त खान्न
छिप्पिएको छ होला कि। त्यो अर्को राम्रो छ नि त।
खोइ
गाउँको ठाउँमा यस्तो त्यो छिप्पिएको नि
छिप्पो रहेछ
अम्ल। यो के काँटा यो त नि यस्तो
खोइ गुन्ने। अब
यस्तो यस्तो हुन्छ नि त, हेर यस्तो गोलो है।
जान त्यो पिस पिस त तासे जस्तो ईश्वर तासे जस्तो गरिन्थ्यो कि अरे, यो त ठाडो चिरा रहेछ कि, ठाडो चिरा जस्तो रहेछ कि।
अँ इसरा जस्तो हुनुपर्ने उखु जस्तो हो। यस्तो नि के पठाउने है ल त
कता पठाउने हो रे यो?
उहाँ उता गएर
ए आफै बन्यो कि यो मान्छे बोलाउनु पऱ्यो त?
मान्छे ल्याएर बनाएको हो 3000 ल।
ए यही त नि बिग्रियो रहेछ।
उनी छिट्टै बनेको भए यसरी बसाउँथेन, त्यो दिन मान्छे खोज्दा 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 नपाएर ढिलो भएर नि बसायो।
ए यसो लाग्नु पर्यो। ल गाइस यसो अब उता टक्क अब कोठातिर जानु पऱ्यो होइन। अनि सामान लिएर आइसक्यो, मिट टक्क एउटा कुखुरा बोकेर हिँडिरहेको छु म चाहिँ होइन। टक्क गएर अब रोस्ट बनाएर खाने हो होइन, मजाले तेलमा फ्राई हानेर। अनि त्यही हो, अहिले चाहिँ अब बाइक साइक अब पछि बनाउनु पर्ला होइन, अब कामसाम गरेर बाइक बनाएर बल्ल भ्लगिङ गर्नु पर्ला। कस्तो त्यो के नाम अरे वा मेरो मामाहरूको एउटा हुनुहुन्थ्यो ठुलो मामी, ठ्याक्कै त्यस्तै देखिरह भने हो कि होइन त्यो त मलाई थाहा भएन, त्यो चाहिँ त्यस्तै देखिरह भने त्यही हो। अनि हाम्रो चाहिँ अब त्यही हो, बाइक पछि बनाउनु पर्ला। अब भ्लगिङ त त्यस्तै भयो, मोटो भ्लग त होइन। अब अहिले चाहिँ अब हाम्रो स्कुलबाट चाहिँ टुर लग्छु भनेको थियो, अब 3, 4, 5 गते 3, 4, 5मा टुर लग्छु भने कता लग्छ थाहा छैन, तर मसँग पैसा छैन, सायद जान पनि सक्छु नजान पनि सक्छु होइन। म चाहिँ टुर चाहिँ अनि गयो भने चाहिँ अब भ्लग बनाउँदै जानु पर्ला, गइएन भने पनि त्यस्तै हो होइन, पैसा छैन। अब उता यतातिर बिल बुक बनाउनु पऱ्यो, 4-5 हजार कति लाग्छ अब अस्ति चलेको। त्यसपछि अनि त्यत्रो बिल बुक बनाउनु पऱ्यो, अनि बिल बुक बनाएर फेरि यता अझै लाइसेन्सको त्यो स्मार्ट लाइसेन्स झिक्नुपर्छ यता। अनि कपडा नि खासै छैन होइन, कपडा नि हराएको मेरो त पुरै यार भएको कपडाहरू, हुडीसुडी तिन चारवटा हुडी थिए, अब कुन कता कुन कता पुग्यो होइन, कपडा सपडा पनि छैन, किन्नुपर्ने हुन्छ टुर जाने भएपछि। त्यही भएर यसो टुर जान्न होला सायद होइन। अब खर्चमाथि खर्च छ, पैसा छैन, घरमा भनौँ भने नि के भन्ने यार, त्यत्रो पैसा अझै माग्नै छ होइन बिल बुक बनाउनलाई यताउति गर्नलाई। अनि त्यही भएर त्यस्तो छ मेरो अहिले हालत अहिले चाहिँ। अनि फुपू पनि उता रामबजार जाने रे होइन, अनि रामबजार फुपू पनि रामबजार जाने रे। अनि टक्क फुपू रामबजार जाँदा अब त्यहीँ यता त्यही पृथ्वी चोक हो के अरे, अब पृथ्वी चोकमा छोडिदिन्छ भन्न पर्ला फुपूलाई मलाई पृथ्वी चोकमा छोडिदिन्छ, त्यहाँ काम छ भनेर यातायातमा छोडिदिन भन्न पर्ला। अब म एक्लै त गएन, अनि त्यता जानु पर्ला। अनि यातायातमा गएर त्यही हो, अब यातायातमा गएर यताउति बुझ्छु बिलबुकको बारेमा, अब कहिले बनाउनु मिल्छ कता गएर अब त्यो के कागजपत्र के गर्ने हो गएर सोध्छु होइन। अहिले पहिला खाना खाएर कपडा सपडा फेरेर अनि माथि स्कुटर पुऱ्याउनु जानुपर्ने हुन्छ पसलमा, अनि त्यसपछि उता माथि जानु पर्ला फुपूसँगै, फुपू नि माथि जाने अरे। अनि त्यही भएर यसो अब घर आइपुग्यो होइन। अब यसको चिकनको रोस्ट बनाउनु पऱ्यो होइन, फुल चिकन हो यो चाहिँ। टक्क अब रोस्ट बनाएर टक्क हान्ने होइन। अट्टै झोलाभरि मासु बोकेर हिँडेको चिकन होइन। गाइस म चाहिँ अब टक्क माथि जान लागेको उसतिर होइन। अब यो स्कुटर छोडिदिन्छु यो टक्क, अनि उता सुलभ आइसके खान होइन। अनि उता माथि उता हस्पिटलतिर जाने भनेको होइन। अब उता यातायाततिर पनि जान छ, ठ्याक्क त्यही हस्पिटलतिरै हो यातायात पनि। अनि त्यता यातायाततिर पनि छिर्न पर्ला, अनि त्यता रसिद काटेर अनि उता हस्पिटलतिर पसेर अनि आउनु पर्ला है। अहिले चाहिँ यो स्कुटर चाहिँ उता फुपूलाई छोडिदिन्छु, उता रामबजार जाने भन्नुभएको थियो, अनि त्यो स्कुटरमा जानु पर्ला दुईजना है। ल
ल हामी टक्क फेवा सिटी हस्पिटलतिर हिँड्न लागेको गाइज।
तर कहाँ हो थाहा छैन, कहाँ पुऱ्याउँछन् थाहा छैन।
मेरो त्यही हो कि हस्पिटलको लोकेसन यही त होइन,
यो ए यहीँ रहेछ त। ए भित्र छिर्ने होइन कि?
यही हो नि।
भित्र होइन कि छिर्ने? भित्र काम होइन कि मेरो?
ए गाइस मैले त फेरि हस्पिटलभित्रै छिराइदिइरहेको, फेभर सिटी हस्पिटल भनेको भएर टक्क यता बाहिर अरे काम चाहिँ त्यही हो। चट्ट काम सकेर अब उता यतातिर गएर यसो रसिद काटेर आउनु हो, धेरै टाइम लाग्दैन रसिद काट्न त। अब उता गएर रसिद काटेर आउनु पऱ्यो, पहिला यताको काम सक्नु पऱ्यो होइन। अनि त्यसको मिरर नै निस्केछ कि, त्यसको एक साइडको मिरर नै निस्केछ कि होइन, त्यो पनि फेरेर जाने भन्छन्। अनि अहिले यसो टक्क घर जानु पर्ला।
अगाडि भनेपछि त यही त होला क्या, यही त होला नि अगाडि भनेपछि।
अगाडि भनेपछि यही त होला। अनि के काम हो र,
फेभर सिटीको हस्पिटलको अगाडि भनेपछि यही त होला नि।
कस्तो कस्तो पसल थियो भनेर भन्नु?
पसल होइन कि त्यो सेनाहरूको उस के अरे आर्मीहरूको सोधपुछ गर्ने हो कि।
ए आर्मीहरूको सोचपुछ गर्ने यो त्यही होला, नत्र यसमा हो कि यसमा हो सोध नि यहीँ मान्छे।
आन्टी यो आर्मीहरूको खोजियो भनेपछि सोधखोज गर्नु कता हो? अलि अगाडि नै हो।
गाइस टक्क अब यहाँ यसो यो एकाडेमीमा कुरा सुरा बुझेर अब होइन, अब उता उस यतातिर रसिद काट्न आउनु लाग्यो हामी है। उता लाइन नहोला नि होइन, चाँडै होला अब रसिद काट्न चाहिँ। त्यहीँ गएर हेरौँ होइन, रसिद झ्यापझुप काटेर अनि यताबाट फेरि चाँडो घर जानुपर्ने छ। त्यही भएर पहिला हामी अहिले चाहिँ यातायाततिर लागौँ है त। यातायाततिर है अब रसिद तिर्नलाई लाइन छैन जस्तो छ, यस्तो छ जलेर पुरै यातायातको हालत यस्तो छ है।
है बिचरा यार।
कता हो त नि अब फेरि रसिद तिर्ने चाहिँ? अब अहिले पहिला यता थियो होइन, उता रहेछ क्या पारी, उता गएर रसिद तिरेर आउनु पऱ्यो।
उता त्यहाँको हालत
ए यस्तो छ
ए मरिन्छ।
यता यता हालत जलेर ठक्क। त्यही हो ल, उतातिर छ क्या सायद रसिद तिर्ने। अब रसिद तिरेर लाइन धेरै जान्छ कि रसिद तिरेर उता स्कुटरको मिरर खोज्न आउनु पऱ्यो है त।
ए सबै
ल म चाहिँ यहाँ अब रसिद तिर्न आएँ भनेर टक्क आएको होइन, पैसा सैसा बोकेर आएँ, उहाँ झ्यालसँग नि पुगेँ होइन, पुगेसँग नि पुगियो। तर लास्टमा त्यो पहिला काटेको रसिदै ल्याउनु बिर्सेछु।
ए त्यो भएन भएपछि त कामै हुन्थ्यो नि।
त नि त्यो नभए त कामै हुन्न नि। ए यस्तो एउटा चिज भयो, झ्याप्प जाने बित्तिकै सम्झिरहेको झ्याला पनि नपुग्दै त्यो ल्याउनै बिर्सेछु। अब सुरुमा पैसा ल्याउनु बिर्सेर घर फर्केर लिएर आएँ पैसा होइन, अनि अहिले चाहिँ फेरि रसिदै ल्याउनु बिर्सेछु कि के भन्ने यार। छ्या यस्तो छ दिमाग चाहिँ है, ध्यानै पुग्दैन भने यहाँ केहीतिर अहिले आउनु पर्ला। अहिले नयाँ बजारतिर गएर मिरर खोज्नु पऱ्यो त्यो स्कुटरको होइन। ल पहिला मिरर खोज्न नयाँ बजारतिर जानु पऱ्यो यसको। त्यही हो ल, पहिला नयाँ बजार लाग्छौँ हामी चाहिँ। अब यहाँ चाहिँ अब महँगो पऱ्यो, मिरर पाइएन। अब त्यहाँ अगाडि उता त्यो राष्ट्र ब्याङ्क अगाडि पाइन्छ अरे। ए अँ थाहा छ, त्यही हो। अब यो मिरर चाहिँ लिएर आइहाल्नु पऱ्यो, अनि यहाँ फिटिङ गरेर जानु पऱ्यो है, त्यहाँ पाउँछ अरे। अनि ल टक्क मिरर लिन जान्छु म चाहिँ है। गाइज टक्क मिरर पनि फिट गरियो है। म कस्तो के छ ल टक्क अब यहाँ नट मात्र कस्नु बाँकी हो, अरू सबै भइसक्यो। टक्क जानु पऱ्यो। अनि यही बाटो जाँदाखेरि त्यहाँ पसेर सोध्नु पऱ्यो बिल। फेरि अहिले जाँदाखेरि फेरि बिल बुकको सोध्न बिर्सेछु कि, बरु बिल बुकको त सोधेर आउनु पर्ने छ है। बिल बुकको सोध
दुइटै चाइनिज माल रहेछ, दुइटै चाइनिज माल रहेछ। यो पनि उही कम्पनी रहेछ, त्यही भएर पो 450 दिएको।
त्यही त चाइनिजै हो रहेछ भन्ने।
हामीले जस्तो सामान कसले बेच्दैन भन्छ, त लातै लातै हाल्नु
त्यस्तो क्वालिटी तिमी आफैले बुझ्ने कुरो नि। 800को चिज 400मा आछ भनेपछि के हो त आफै बुझिहाल्यो नि त।
त्यही हो, डुप्लिकेट कपी हो, केही छैन, यस्तै
हो के अरे त्यही पनि कि
कस्तो कपी भन्नु।
हाल्ने हो। अब यो चाहिएन, यो मिररको कामै छैन, त्यही पुलिसले नसमातोस् सिट नकाटोस् भनेर मात्रै हालेको होइन।
भन्ने मात्र हो।
सस्तो सस्तो जे जस्तो भयो नि हुन्छ हामीलाई चाहिँ। अब टक्क जानु पऱ्यो है।
नत्र त हामी किन चलाउने मान्छे हामी।
यो ल अब जानु पऱ्यो गाइस उतातिर, अब तलतिर है त। ल टक्क यतातिर गएर बुझेको होइन, अब जसको नाममा छ बाइक त्यही आउनुपर्छ अरे बिलबुक झिक्न चाहिँ। यस्तो छ बाटो यी बसै बसले गर्दा।
नेपालको बाटो
त्यही हो ल।
दैवले साँचो भनेको यही हो।
अनि नेपालको बाटो दैवल साँच्चै हो।
ए
ए अनि के अरे त्यही हो, जसको नाममा छ त्यही चाहिँदो रहेछ बिलबुक झिक्न चाहिँ। अनि बिलबुक चाहिँ उस मेरो साथीको नाममा छ नि त, ऊ चाहिँ दुबई छ, अनि त्यही भएर अलि झ्याउ भयो। उता एम्बेसी
शिशिर शिशिर
शिशिर होइन, प्रसन्न भन्ने थियो कि त्यो हो। अनि प्रसन्नको नाममा छ, अनि ऊ चाहिँ दुबई छ कि, अनि त्यही भएर उता एम्बेसीमा गएर यो मान्छे यहाँ छ भनेर यताउति भनेर बल्ल बनाउनु मिल्छ अरे डाइरेक्ट मेरो नाममा। अनि त्यसरी नै बनाउनु पर्ने छ, अहिले चाहिँ भुले होइन भनेको थियो। अनि त्यही भएर त्यसरी बनाउनु पर्ने भयो, झ्याउ भयो होइन। अस्ति बिलबुक फेरि 4-5 महिना मैले ननिकालिदिएको कि, फेरि त्यो निकालेको भए भने मैसै हुन्थ्यो नि। ए यति हुनलाई रहेछ कि मासाला, बिलबुकै ननिकालेको मैले फेरि होइन। त्यही भएर अब झ्याउ भयो,
अनि हो त।
झन् झ्याउ भयो कि, बरु निकाल्न पर्ने रहेछ भने निकाल्दिन्न भनेर राखेको, झन् यस्तो भइदियो त।
ए हो त अरूमा उडाउन साटो त बिलबुक निकालेर के जान्थ्यो अहिले?
त्यही त भने कस्तो तर्क गराएको है। त्यही हो गाइस, म फेरि यतातिर आउनु पर्ने छ है, रसिद पहिलाको रसिद बोकेर फेरि आएर फेरि तिरेर जानुपर्ने छ। रसिदै ल्याउन बिर्सेछु कि अहिले चाहिँ,
चाल्लो हो के
रसिदै ल्याउन बिर्सेर मैले तिर्नै पाएन। अब फेरि आउनुपर्छ कि आज कि भोलि, बिहिबार र शुक्रबार मात्र हुन्छ नि त रसिदको काम, त्यही भएर आज कि भोलि आउनु पर्ने छ। आजै मिल्यो भने आजै आउँछु, नत्र भोलि आउँछु म फेरि होइन।
जिन्दगीमा फर्किन्न भनेको त आज गएर फर्काइदिए।
जिन्दगीमा चाहिँ घुसाइदिएँ कि मैले।
पाएको कम त पाएको मैले घरि के मिले होइन भन्छ, घरि के मिले होइन भन्छ।
के भयो,
यस्तो लाइसेन्स निकाल्दाखेरि के जिन्दगीमा फर्किन्न म त भनेर हिँड्दै
के गर्दा? ए ए यस्तो झ्याउ बनाइन्छ त नि यता र उता होइन। ल त यति नम्बरको ठाँ जाऊ र त्यति नम्बरको ठाँ जाऊ भन्दा भन्दा ठिक्क पारिदिन्छ भने त्यही छ झ्याउ चाहिँ।
नेपालले कागज तै गर्ने कागज भनेको यही त हो नि।
मेरो नि त्यस्तै छ काम पुरा होइन। लाइसेन्स नि झिक्न छ, बिलबुक जताततै झन् बिलबुकले झ्याउ बनाउला जस्तो छ मलाई चाहिँ एकदम होइन। त्यही हो त।
बाइक बेच्न पाइएन होइन, बाइक बेच्न पाइएन होइन।
अन्त नि बिलबुक नभएर बाइक पनि बेच्न पाएन क्या मैले त, यस्तो झ्याउ भयो मलाई भने।
अब म्यागीतिर जाने हो,
मेदी जाने हो, मेदीमा, मेदी प्रहरी मेदीमा गएर टक्क अब स्यालेरी बुझेर बाइक साइक बनाउने किन्ने गर्ने सबै गर्ने चट्ट काम सक्ने, पैसा हातमा परेपछि अब घुम्न जाने, मैला गर्ने हो त पैसाले। अनि
मुस्ताङ जाने भनेको नि त्यत्तिकै हो।
मुस्ताङ त जाने हो, अब 12 इक्जाम दिएपछि मुस्ताङ त चलिदिइहाल्ने हो। विधिबाट पैसा लिएर आउँछु गाइस म होइन, विधिबाट ल्याएको पैसाले जाने हो क्या मुस्ताङ।
कहाँको 40,000 रहेछ र एकसम्म त आउने रहेछ मिठो, एकसँग त आउने रहेछ
के 1 लाख
पैसा के। एक 80 90 त त्यति त आउने रहेछ।
हो र? ए भनेपछि मा कसम अर्को बाइक यो साटेर अर्को झिक्दिन नि सक्छु म त।
त्यस्तो रहेछ म त ए 40 भनेको त्यत्रो रहेछ नि।
त्यही त नि, त्यो साह्रो नकुटाउ है, हावा मात्र आउँछ फेरि सुस्त एक्जाम्पल होइन। त्यही हो, त्यति पैसा आयो भने त अर्को नि किनिदिन्छु मैले अर्को बाइक त होइन, यो फालिदिएर। त्यही हो, पहिला चाहिँ अब मेदी प्रहरीतिर जागिर खाएर पैसा पहिला हातमा पारौँ न होइन, अनि त्यसपछि अनि मुस्ताङ जाने, कता के के जाने, के के गर्ने, त्यसपछि कुरा मिलाउँला होइन। पहिला पैसा हातमा पारौँ, त्यहाँभन्दा पहिला चाहिँ
मेरो भाइ भइसक्यो त नडरा चाहिँ त त्यही हातमा दसलाई कल गर्नुपर्छ। अब
अनि त्यहाँभन्दा पहिला चाहिँ मैले बिलबुक बनाउन पऱ्यो बाइकको होइन, बेच्नलाई पहिला त्यो बाइक बेच्नु पऱ्यो नि त मैले। अनि त्यही भएर यसो पहिला बिलबुक बनाउनु जान्छु म, अनि त्यसपछि अरू अरू काम गरौँला।
कहाँ जाने हो?
ए यस्तो झ्याउ भइरहेको कि मलाई त जिन्दगीमा मा कसम होइन। लौडा अब छ हेर न कस्तो होइन, बिलबुक चल्ने यता र उता धाउने है। अब त्यो बिलबुक बनाउन कति लाग्ने यो कसम चाहिँ, अब त्यो माथि ए झ्याउमाथि झ्याउ छ कि मलाई त कहिले के त कहिले के हरेक कुरा के मैले कन्टेन्ट खोज्नै पर्दैन के गाइस, भिडियो बनाउनलाई आफै आउँछ कि कन्टेन्टहरू, आफै पाउँछु मैले कन्टेन्ट होइन।
सही हो नि त। अनि
आफै कन्टेन्ट बन्छ मेरो चाहिँ होइन, त्यो मैले प्लानिङ नै गर्दिनँ क्या भिडियो भोलि यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर आफै आफै बनिरहेको हुन्छ कन्ट्याक्ट चाहिँ। टक्क त्यही हो ल। अहिले चाहिँ यसो यहाँ बसेर टक्क अब चिया सिया खाएर जानु पर्ला गाइज है। ल गाइज मेरो चाहिँ उता टक्क फेरि रसिद यहाँ खोजेको होइन, रसिद नरहेछ यहाँ चाहिँ, उहाँ स्याङ्जा गाउँमै बिर्सेछु घरमै। अनि त्यही भएर अब भोलि आज मनिष जान्छन् होला गाउँ, मनिषलाई लिएर आइदिनु भन्नु पर्ला मैले रसिद चाहिँ। टक्क अब त्यस्तै भयो। आज फुपूसँग उता रामबजार जाने भन्नुभएको थियो, अनि सँगै गएर फेरि गएर तिरौँला भनेको योपालि त्यस्तै भयो। अब अर्को हप्ता तिर्न जानु पर्ला। अनि अहिले चाहिँ रसिद तिर्न पाइएन मैले चाहिँ, अब रसिदै नभएर अनि वहीँ गाउँमै छोडेछु कि अस्ति ल्याउन पनि बिर्सेछु। अनि त्यही भएर यता रसिद पनि ल्याएन, बिल बुक पनि कल गरेर बनाउनु पर्ने छ अलि पछि। त्यही हो ल। अनि रसिद चाहिँ अनि मनिषलाई ल्याउनु भन्नु पर्ला, आइतबारतिर आइपुग्ला, अनि अर्को हप्ता भर्नु पर्ला। अनि त्यसपछि त्यही हो ल, आजको भ्लग यति नै है त गाइज। ल अब यहाँनिर एन्ड गरिदिउँ होला, भ्लग चाहिँ धेरै लामो भइसक्यो। अनि त्यही हो ल। अनि मेरो बाइक चाहिँ यतै थन्किरहेको छ, माथि मोजा सुकाइदिइरहेको छु मैले चाहिँ ट्याङ्कीमाथि होइन, चाँडो सुक्छ भनेर त्यो ट्याङ्की तातेर चाहिँ भएन होइन, वहीँ रसिदहरू उतै भुल्नाले। अनि मेरो सबै डकुमेन्टहरू नै उतै गाउँमै बिर्सेछु कि, अनि उहाँ मनिषसँग मगाउनु पर्ला। त्यही हो ल, आजको भ्लग यति नै है, धेरै लामो भइसक्यो। फेरि फेरि भेट्दै गरौँला अर्को भ्लगमा हामी। अब भ्लगहरू हेर्दै गर्नु होला है। अहिलेसम्म भ्लग हेरेर साथ दिएकोमा सबैलाई thank you भन्न चाहन्छु। सी you again, अर्को भ्लगमा भेटौँला। त्यति बेरसम्मको लागि bye bye, take care guys, love you all.